सङ्घर्ष के हो भन्ने कुरा यो दिदीबाट सोधौँ।
सङ्घर्ष के हो भन्ने कुरा हजुरले उहाँ दिदीहरूबाट सिक्ने गर्नुहोस् के।
कति राम्रो दिदी। दिदी नमस्कार।
जो कसैले पनि हाम्रो समाजमा होइन सफलता मात्र देख्छ के, सफलता गरिसकेपछि अरूको सफलतामा जल्ने समाज त जता पनि छ होइन, हामीले
नमस्कार दिदी। एकछिन एकछिन, हजुरको शुभ नाम?
मेरो रमिता कार्की हो।
देखेकै कुरा हो होइन। तर त्यो सफलताको
रमिता कार्की।
रमिता कार्की।
कहाँ घर हजुरको?
पछाडि धेरै नै सङ्घर्ष लुकेको हुन्छ के,
मेरो पूर्व हो।
पूर्व हो।
यत्तिकै कसैले पनि सफलता पाउँदैन।
तपाईँको सङ्घर्ष र तपाईँको यो यात्रालाई चाहिँ एकदम सम्मान गरेँ दिदी मैले, माने मेरो दिदी माने।
हेर्नु त उहाँ दिदीले यति एउटा साइकलमा यति ठुलो एउटा दोकानै लिएर हिँड्नुभएको छ होइन। गाह्रो त हुन्छ होला नि एउटा लेडिज मान्छे यो धकेल्दै धकेल्दै यति पनि ढल्क्यो भने भुइँमा खस्छ अनि फोहोर लाग्छ होइन, कति धेरै
यो कति कति लुगा छ यहाँ? अनि नगरपालिकाले फेरि दुःख देला नि त।
अनि मलाई भाडामा राख्छ अनि त्यो कहाँ दिने त, बाटो त हिँड्न पाइयो नि।
गाह्रो हुन्छ होला। र पनि एउटा हिम्मत गर्नुपर्छ, जो कसैले पनि मेहनत गर्नुपर्छ।
है। पाइयो पाइयो पाइयो, दुःख गर्नु ऊ दिदी हेरिरहनु भएको छ।
सफलता पाउनको लागि मेहनत नगरिकन दिनभरि घर बसेर मोबाइल हेर्दैमा होइन, घाम ताप्दैमा त सफलता पाइँदैन नि होइन।
ल हेर्नुहोस्, यहाँ सङ्घर्ष गर्न मान्छे डराउँछन् नि, यी दिदीबाट केही कुरा सिकौँ।
हर कसैले मेहनत गर्नुहोस्, मेहनत गरिसकेपछि सफलता अवश्य पनि पाइन्छ।
दिदीलाई माने मैले, आफूभन्दा कति ठुलो साइकलमा टक्क यसरी सङ्घर्ष गरेर हिँड्नु भएको छ।
हजुरले पनि उहाँ दिदीबाट motivate हुनुहोस्, उहाँ दिदीलाई हौसला बढाउनको लागि हजुरले पनि यो भिडियोलाई सेयर गर्नुहोस् है त।
ओ my गड, ल सङ्घर्ष के हो भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। डराउनु हुन्न, आत्तिनुहुन्न, ठिक छ, नियम कानुन पालना गर्दै हिँड्नुपर्छ हिँड्न चाहिँ। तर दिदीले यो बोकिरहेको देख्दाखेरि साँच्ची नै दिदी मन छोयो, दिदी मन कटक्क छोयो।
हस् हस्। हस्।
ल राम्रोसँग व्यापार गर्नु।
हस् हस् हस्।
कतिजना छन् घरमा?
मेरो दुईटा छोरा हो।
ल पाल्नुहोस्, हुर्काउनुहोस् छोराहरूलाई। गुड दिदी, गुड। ओ my God.